मन्त्राणं मातृका देवी शब्दानं ज्ञानरूपिणी ज्ञानानं चिन्मयातीता शून्यानं शून्यसाक्षिणी। हरिओम। युट्युब च्यानल महेशराज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूको समक्ष प्रत्येक दिन दैनिक पञ्चाङ्ग, तिथिमिति, नक्षत्र, शुभ मुहूर्त र शुभ समयका बारेमा जानकारीको साथमा यहाँहरूका राशिफलमा के कस्ता प्रभावहरू आजको दिनमा बनिराखेको छ, मेषदेखि मीन पर्यन्त राशिफलमा ग्रह गोचरका परिस्थिति के कस्ता छन्, ती विषयलाई लिएर दैनिक राशिफलका साथमा उपस्थित छु। दर्शक महानुभावहरू, यदि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो यस च्यानलभित्र विभिन्न धार्मिक कुराहरूका साथसाथै विभिन्न ज्योतिष सम्बन्धित, वास्तु सम्बन्धित, ग्रह नक्षत्र, योगादि सम्बन्धित सम्पूर्ण भिडियोहरू छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल तदनुसार जेठ महिना 3 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, सौर्यमान अनुसार जेठ महिना, चान्द्रमास अनुसार वैशाख शुक्ल अष्टमी। आज अष्टमी व्रत पनि रहेको छ। बार बृहस्पतिबार। आजको नक्षत्र भने मघा नक्षत्र रात्रि 7:41 रहन्छ। तदुपरान्त भने पूर्व फाल्गुनी नाम गरेको नक्षत्र आरम्भ हुनेछ। आज राहुकालको समय भने दिउँसो 1:43 देखि सुरु भएर अपराह्न 3:24 सम्मको लागि उक्त राहुकालको समय रहने गर्दछ। राहुकालको समयमा विशेषतः वाहन आदि खरिद नगर्नु, कुनै आभूषण आदि खरिद नगर्नु, लामो दूरीको यात्रा नगर्नु। शुभ समय रहने गर्दछ बिहान 6:57 देखि आरम्भ भएर बिहान 8:38 सम्मको लागि शुभ समय मानिन्छ। त्यसपछि भने अमृत समय बिहान 8:38 देखि 10:20 सम्म। त्यसपछि भने बिहान 10:20 देखि 12:01 सम्मको लागि शुभ समय रहने गर्दछ। उक्त यी समयहरूमा गरेका कार्यहरू राम्रो हुन्छ। त्यस्तै प्रकारले भने यात्रादि प्रकरणमा शुभ मुहूर्तहरू कस्ता प्रकारका छन् यात्राको लागि, विशेषतः चन्द्रमाको सिंह राशिमा गोचर चलिराखेको छ। तदनुसार पूर्व र दक्षिणको यात्रा शुभदायक हुने गर्दछ। यदि यहाँहरू पूर्व र दक्षिणको यात्रा गर्न गइराख्नु भएको छ भने यात्रामा हनुमानजीको स्मरण भने अवश्य गर्नुहोला। ओम हनुमते नमः। यदि तद् विपरीत यात्रा यानि उत्तर र पश्चिमको यात्रा गर्न गइराख्नु भएको छ भने केही यात्रामा कष्टकारक योग बनेका छन्। तदनुसार दहीको सेवन, थोरै महको सेवन गरेर यात्रा गर्नुहोला। यात्रामा मन्त्र रहेको छ ओम क्लीम सर्वशक्तै नमः। यो उत्तर र पश्चिमको यात्रा गर्दा जप गर्ने मन्त्र या घरबाट बाहिर निस्किँदा जप गर्ने मन्त्र रहेको छ। दर्शक महानुभावहरू, यो थियो पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष सम्पूर्ण जानकारी राखे भने अब आउनुहोस् हामी यहाँहरूको लागि राशिफलतर्फ प्रवेश गरौँ। मेषदेखि मीन पर्यन्त के कस्ता योगहरू आज बनिराखेका छन्। सर्वप्रथम मेष राशिबाट आरम्भ गरौँ। मेष राशिवाला जातकहरूका लागि आज पढाइमा तथा प्रेममा सफलता प्राप्तिका योगहरू बनिराखेको छ। जुन कार्यलाई लिएर यहाँहरू निरन्तर प्रयासरत हुनुहुन्छ त्यो कार्यमा भने केही सफलताका योगहरू बनिराखेका छन्। अधिकांश मन भने यहाँहरूको प्रसन्न रहनेछ। रचनात्मक तथा कलाकारितामा यहाँका रुचि रुझाव बढेर जानेछ, मन लाग्नेछ। सन्तान पक्षबाट भने मेष राशिवाला जातकहरूका लागि या कुटुम्ब आदि पक्षबाट भने सन्तुष्टि प्राप्ति रहनेछ। मेष राशिवाला जातकहरूका लागि आज समग्रमा भने यहाँहरूका लागि रातो कलरको प्रयोग शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूको लागि भने आज 4 रहेको छ। भाग्यस्थिति र परिणामको कुरा गर्यो भने 82% सुखद भाग्यका योग बनिराखेका छन्। वृष राशि। वृष राशिवाला जातकहरूका लागि भने आज मन अशान्त रहन सक्छ, केही निराश रहन सक्ने स्थितिहरू देखिएको छ। पारिवारिक कारणले गर्दा फेरि मनमा चिन्ता भने रहने गर्दछ। एउटा कार्यलाई लिएर भने दोधारोपन स्थितिहरू बन्न सक्छ, असन्तुष्टिका वातावरणहरू बन्न सक्छ, कहीँदेखि कसैदेखि अलिकति विवाद रहन सक्छ। सतर्कतापूर्वक आज वृष राशिवाला जातकले धैर्यता स्थिरताको साथमा कार्य गर्नु लाभदायक रहने गर्दछ। आज ओम नमः शिवाय पञ्चाक्षरीको मन्त्र जप गर्नु, शिव आराधना, शिव ध्यान भने अवश्य गर्नुहोला। वृष राशिवाला जातकको लागि सेतो रुमालको प्रयोग गर्न शुभ रहन्छ। सेतो कलरकै प्रयोग तपाईँको लागि शुभ रहने गर्दछ। आज विशेषतः यहाँहरूको लागि शुभ अङ्क भने 2 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 45% सङ्घर्षशील भाग्यका योग बनिराखेका छन्।
मिथुन राशि। यहाँहरूका मिथुन राशि छ भने आज सुख र धनको प्राप्तिका योगहरू बनिराखेको छ। नयाँ वस्त्र प्राप्ति सम्बन्धित योगहरू पनि देखिएको छ। आफन्त तथा मित्र आदिबाट भने यहाँहरूलाई पूर्णतः साथ हौसला प्राप्ति रहनेछ। स्वस्थताले भने भरपुर यहाँहरूलाई साथ दिनेछ। शत्रुमाथि विजय प्राप्तिका योगहरू बनिराखेको छ। आफूले आजको दिनमा कुनै पराक्रममा वृद्धिका योगहरू बनिराखेको हुनाले आफ्नो साहस र दृढताको परिचय तपाईँले दिन सक्नुहुनेछ। मिथुन राशिवाला जातकहरूका लागि समग्रमा भगवतीको ध्यान स्मरण गर्नु शुभ रहनेछ। शुभ अङ्क यहाँहरूका लागि भने 6 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यो भने मिथुन राशिवाला जातकहरूलाई आजको दिनमा 80% सुखद भाग्यका योग देखिएका छन्। कर्कट राशि। यहाँहरूको कर्कट राशि हो भने आज तपाईँका लागि द्वितीय भावगत प्रकाशवान चन्द्रमाको प्रभावले गर्दा फेरि अहिलेको समयमा तपाईँका व्यक्तित्वमा भने विशेष आज लाभ योग देखिएका छन्। आज बोलीमा मधुरता आउनेछ। आफूले बोलेका कार्यबाट भने शीघ्रतामा कार्यहरू अगाडि बढ्नेछन्। उत्तम भोजनका प्राप्तिका योगहरू देखिएको छ। धन सम्बन्धित लाभ रहनेछ तथा आफन्त र परिवारजनबाट भने पूर्णतः तपाईँलाई सहयोग भने निकै प्राप्ति रहनेछ। कर्कट राशिवाला जातकहरूका लागि भने आज समग्र दिन यहाँहरूका लागि शुभत्व देखिएको छ। यहाँहरूले आजको दिनमा भने विशेषतः यहाँहरूले मातृ आशीर्वाद भने लिन सक्नुहुनेछ। मातृतुल्य व्यक्तित्वहरूबाट केही आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। उहाँहरूलाई केही भेट पनि तपाईँले उपहार स्वरूप दिनुभयो भने झनै राम्रो। कर्कट राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने पहेँलो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि आज 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 75% सुखद भाग्यको योग बनिराखेको छ। सिंह राशि। आज सिंह राशिवाला जातकहरूका लागि के कस्ता योगहरू बनिराखेका छन्? यहाँहरूको सिंह राशि छ भने गोचरमा चन्द्रमा तपाईँको चन्द्र लग्नमाथि आएको छ। लग्नस्थ चन्द्रमाको प्रभावले गर्दा फेरि आजको दिन तपाईँलाई विशेष बनाउँदछ। आजको दिनमा तपाईँका कार्यहरू सफल पनि रहने गर्दछन्। चन्द्रमाको कारणले गर्दा फेरि केही भागदौड अधिकांश स्थानमा तपाईँका बन्न सक्छ कार्यलाई लिएर। यदि गभर्मेन्ट सेक्टरका व्यक्तित्व हुनुहुन्छ भने तपाईँका लागि लाभ प्राप्तिका योगहरू बनिराखेको छ। चन्द्रमाको गोचरको प्रभावले गर्दा फेरि आज तपाईँको व्यक्तित्वमा पूर्णतः प्रभाव देखिन्छ। कहीँबाट लान्छन आरोप आदि लागेको छ भने पनि त्यसबाट तपाईँ निस्किन सक्नुहुनेछ। आज अवधिमा भने तपाईँका लागि भारीपन रहेको छ, अर्थात् तपाईँको पक्षमा ग्रहहरू स्थित भएका छन्। तदनुसार शत्रु परिविजय प्राप्तिका योगहरू बनिराखेको छ। सिंह राशिवाला जातकहरूको लागि समग्रमा आजको दिन ओम हम हनुमतये नमः यो मन्त्रको जप गर्नु लाभ रहनेछ। यहाँहरूका लागि भने विशेषतः आज हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 2 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गऱ्यो भने सिंह राशिवाला जातकका लागि 82% सुखद भाग्यको योग बनिराखेको छ। कन्या राशि। कन्या राशिवाला जातकहरूका लागि आज भने समग्रमा त्यति अनुकूल परिस्थिति देखिएको छैन। केही सङ्घर्ष, केही मेहनत भने अधिकांश आजको दिनमा गर्नुपर्ने हुन्छ। अनावश्यक यात्रा, अनावश्यक खर्च भने तपाईँका लागि आज रहन सक्छ। कसैसित वाद विवाद पनि नगर्नुहोला। स्वस्थतामा भने अलिकति ध्यान दिनुहोला। जटिल सम्बन्धित कामहरू नगर्नुहोस्, कुनै सरलता सम्बन्धित काम गर्नुहोस्। अनावश्यक ऊर्जा शक्ति आफ्नो खेर नफाल्नुहोला। कन्या राशिवाला जातकहरूले समग्रमा सुझबुझका साथमा काम र निर्णय गर्नुहोला। आज कन्या राशिवाला जातकहरूका लागि कुनै भेली या सक्खर मठ मन्दिरमा दान गर्नु या कुनै जल पनि दान गर्दा तपाईँको लागि शुभ रहने गर्दछ। कन्या राशिवाला जातकहरूका लागि शुभ कलर भने आज गुलाबी रहेको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 45% सङ्घर्षशील भाग्यका योग बनिराखेका छन्। तुला राशि। यहाँहरूका तुला राशि हो भने आज व्यापार व्यवसायबाट पूर्णतः लाभ रहने गर्दछ। धन प्राप्तिका योगहरू बनिराखेको छ। आर्थिक स्थितिमा भने सुधार हुनेछ। मन प्रसन्न रहने गर्दछ। सामाजिक कार्यबाट भने सन्तुष्टि प्राप्ति र सामाजिक कार्यबाट भने विशेषतः यहाँहरूलाई लाभ प्राप्तिका योगहरू बनिराखेको छ। केही सम्मान प्राप्तिका योगहरू पनि रहन्छ, तर स्त्री पक्षबाट भने यहाँहरूलाई पूर्णतः सहयोग प्राप्ति रहनेछ। तुला राशिवाला जातकहरूका लागि समग्रमा कुनै कन्याहरूलाई कुनै मिष्टान्न पदार्थहरूको सेवन गराउनु शुभ रहने गर्दछ। यहाँहरूका लागि कन्या आशीर्वाद आजको दिनमा शुभ देखिन्छ। तुला राशिवाला जातकहरूका लागि भने समग्रमा आजको दिन खरानी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि भने 9 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 80% सुखद पूर्णतः भाग्यका योग पनि राखेका छन्। वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि भने आज समग्र दिन कार्यसिद्धि हुनेछ।
एउटा कामलाई लिएर निरन्तर धाइराख्नु भएको छ भने त्यसमा तपाईँका लागि आज रुकावट रहन सक्दैन। आज कार्य शीघ्रताको साथमा अगाडि बढ्नेछ। मन प्रसन्न रहने गर्दछ। स्वस्थताले पनि यहाँलाई पूर्णतः साथ दिनेछ। कुनै उच्च पदाधिकारीबाट भने पूर्ण हौसला मिल्ने गर्दछ। शत्रु परिविजय प्राप्तिका योग रहने गर्दछ। आज तपाईँको पर्सनालिटीमा विशेष सुधार हुनेछ। वृश्चिक राशिवाला जातकहरूका लागि भने आज समग्र दिनमा भने हनुमानजीको दर्शन गर्नु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि एकावृत्ति हनुमान चालिसाको पाठ गर्नु पनि शुभ रहने गर्दछ। यहाँहरूका लागि भने आज समग्रमा विशेषतः रातो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने आज वृश्चिक राशिवाला जातकका लागि पूर्णतः 85% भाग्यको योग बनिराखेका छन्। धनु राशि। धनु राशिवाला जातकहरूका लागि आज चन्द्रमा तपाईँका कुण्डली अन्तर्गत नवम भावमा गोचर गरिराखेका छन्। नवम भावको चन्द्रमाको प्रभावले गर्दाखेरि दूरी यात्रा, लामो दूरीको यात्रा बन्नेछ। केही धार्मिक तीर्थस्थलको यात्रा रहनेछ या कुनै मठ मन्दिरको दर्शन गरे लाभ रहने गर्दछ। भाग्यले भने साथ दिँदछ। भाग्यवृद्धिमा भने आज भगवानको दर्शन या मठ मन्दिरको दर्शन गर्नु, कुनै पिपलको वृक्षको सात परिक्रमा गर्नु तपाईँको लागि अत्यन्त श्रेष्ठ फलदायी रहने गर्दछ। हरेक रुकेका कामहरू पिपलको वृक्षको दर्शन र परिक्रमाबाट तपाईँका सिद्ध हुनेछन्। यात्रा सफल रहने गर्दछ। कुनै वैदेशिक सम्बन्धित भावना भने जागृत हुनेछ। आज धनु राशिवाला जातकहरूका लागि समग्र दिन लाभदायक रहने गर्दछ। यहाँहरूका लागि आज शुभ कलर भने पहेँलो रहेको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 81% शुभ भाग्यका योग बनिराखेका छन्। मकर राशि। मकर राशिवाला जातकहरूका लागि आज ग्रह स्थिति र अनुकूल परिस्थिति त्यति शुभत्व देखिँदैन। अष्टमस्थ प्रभावले गर्दा फेरि केही कारणले गर्दा फेरि शारीरिक स्वस्थतामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। मन अशान्त रहन गर्दछ। कसैबाट साथ नपाएको भने महसुस आजको दिनमा रहन सक्छ। घाटा पनि रहन सक्छ। आकस्मिक कुनै वाहन आदिबाट चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। जल भय, अस्त्र भय, शस्त्र भय, चौर्य भय आदि योगहरू बनिराखेका छन्। तदनुसार केही कार्यमा निस्किनुभन्दा पूर्व सावधानीका साथमा कार्यमा निस्किनुहोला। वाहन आदि स्पिडमा चलाउनुहुन्छ भने सतर्कता रहनुहोला। मकर राशिवाला जातकहरूका लागि आज समग्रमा केही उदासता भने छाएर रहनेछ। आज विशेषतः देवदर्शन, देव आराधना, शिव उपासना, शिवजीलाई जल अर्पण गर्ने, बिल्वपत्र या निलो फुल अर्पण गर्नु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि भने खरानी रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 50% भाग्यको योग बनिराखेका छन्। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूका लागि भने आज सप्तमस्थ प्रभावका कारणले गर्दा फेरि व्यापार व्यवसायबाट पूर्ण सन्तुष्टि, नतिजा प्राप्तिका योग बनिराखेको छ। कृषि सम्बन्धित कार्यमा भने रुचि रुझाव बढेर जान्छ र कुनै एजुकेसन क्षेत्रमा आबद्ध हुने या मेसिनरी क्षेत्रमा आबद्ध हुने व्यक्तित्वहरूको लागि लाभ प्राप्तिका योगहरू बनिराखेको छ र साथसाथै कुनै टेक्निकल विषयमा यहाँहरू आबद्ध हुनुहुन्छ भने त्यसबाट पनि लाभ प्राप्तिका योगहरू बनिराखेको छ। दाम्पत्य जीवन सुखमय रहने गर्दछ। कुनै पार्टनरबाट गरेका कामबाट लाभ प्राप्तिका योगहरू बनिराखेको छ। सुखद यात्राका योगहरू पनि देखेको छ। स्वस्थताले पूर्णतः साथ दिनेछ। कुम्भ राशिवाला जातकहरूका लागि शिव आराधना, शिव उपासना या हनुमानजीको आराधना लाभदायक रहने गर्दछ। आज समग्र दिनमा कुम्भ राशिवाला जातकहरूले केही हल्का हरियो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 7 रहेको छ। भाग्यस्थिति र परिणामको कुरा गर्यो भने कुम्भ राशिवाला जातकहरूका लागि 72% सुखद भाग्यको योग बनिराखेको छ। मीन राशि। मीन राशिवाला जातकहरूका लागि मन प्रसन्न रहन्छ। सर्वप्रथम या मन प्रसन्नको अर्थ हो अनुहारमा कान्ति, मनमा शान्ति, धन लाभ प्राप्तिका योगहरू बनिराखेको छ। सुखद योग बनिराखेको छ। शत्रुपरि विजय प्राप्तिका योगहरू बनिराखेको छ। मनमा रहेका केही भयहरू छन्, ती भयहरू या त्रासहरू निवारण भएर जान्छ। आय क्षेत्रमा वृद्धि हुन सक्छ। कुनै नयाँ अपर्च्युनिटी र अवसरका साथ प्राप्तिका योगहरू देखिराखेको छ। मीन राशिवाला जातकहरूले पिपलको दर्शन गर्नु, पिपलको वृक्षमा जल चढाउनु र साथसाथै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नु लाभदायक रहन्छ। कुनै पनि मठ मन्दिरमा गएर एक दर्जन केरा भगवान श्री हरिको चरणमा अथवा कुनै ब्राह्मणहरूको हातमा दिनु शुभ रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि आज हल्का ओरेन्ज कलरको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने आज मीन राशिवाला जातकहरूका लागि 79% सुखद भाग्यको योग बनिराखेको छ। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्तहरूको समक्ष राशीफल र साथसाथै पञ्चाङ्ग पनि यहाँहरूको समक्ष राखिएको छ। दर्शक महानुभावहरू, आजका सम्पूर्ण कुराहरू यहाँहरूको समक्ष रहेको छ। यस्तै प्रकारको अन्य भिडियोहरू पनि तपाईँले यस च्यानलमा प्राप्ति गर्न सक्नुहुनेछ। निरन्तर रूपमा युट्युब च्यानल महेश राजगुरु हेरिराख्नुहोला। कार्यक्रम भविष्य दर्पणका साथमा म उपस्थित रहेको हुनाले साथसाथै यहाँहरूले निरन्तर रूपमा स्नेह र माया गरिराख्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय श्री राम भन्दै यहाँहरूको समक्षबाट बिदा लिँदछु। हरि ओम।